लकडाउनको 42औं दिन बित्नै लाग्दा आज हामी बिहान करिब 4:45 बजे इटहरीबाट बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 8 स्थित सालबन्दीतर्फ केही अत्यावश्यक खाद्य सामग्री लिन र मकैमा फैलँदै गरेको फौजी किरा नियन्त्रणको लागि आवश्यक विषादी लिएर जाँदै थियौँ। बिहानको करिब 5:15 बजेतिर बिमिरागाछी पुग्न लाग्दा एउटा अनौठो दृश्य देखियो। सयौंका सङ्ख्यामा मानिसहरू बाटोमा लामबद्ध भएर बसेका थिए। लकडाउनको समयमा यसरी मेला जस्तै गरी अँध्यारोमा लाइन बस्ने मानिस अरू कोही नभएर स्थानीयहरू थिए। यहाँ स्थित बहुमुखी कृषि सहकारी संस्थाले वितरण गर्न ल्याएको युरिया मल लिनको लागि यी मानिसहरू जम्मा भएका रहेछन्। एकातिर स्थानीयले उत्पादन गरेको कृषि उपज बारीमै कुहिएर गएको अवस्था छ भने अर्कातर्फ अत्यावश्यक समयमा मल, बिउ र विषादी नपाउँदा किसानहरूको जीवन थप कष्टकर भएको छ।
उतापट्टि महिला, यतापट्टि पुरुष।
सहकारी सदस्य भन्दा धेरै आफू भेला भए जस्तो छ।
करिब एक घन्टापछि हामी फर्कँदा मानिसहरूको सङ्ख्या अझ थपिएको थियो।
के को लागि आउनुभएको?
समयमै पर्याप्त मात्रामा मल नहुँदा मकै बालीको उत्पादनमा यसले ठूलो असर पार्ने देखिन्छ।
कुन मल हजुर? युरिया मल?
कोरोनाको महामारीको बीचमा यसरी आफ्नो ज्यान जोखिममा पारी स्थानीय अत्यावश्यक सामग्रीको लागि लाइनमा बस्नुपर्दा एकातर्फ कोरोनाको जोखिम त बढ्ने चुनौती छँदैछ, अर्कातर्फ कृषि उत्पादनमा यसले ठूलो असर पार्ने देखिन्छ।
अनि कति कति युरिया मल ल्याएको छ अरे यहाँ? थाहा छ?
यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ, अन्यथा यो महामारीपछिको समय थप चुनौतीपूर्ण हुने देखिन्छ।